हामीले जरबेरामा चाहिँ एकदमै धेरै मात्रामा केयर गर्नुपर्ने हुन्छ, फर्टिलाइजरहरू टाइम टु टाइम दिनुपर्ने हुन्छ है। र तपाईँहरूलाई म एउटा कुरा देखाउन गइरहेको छु। यहाँनिर तपाईँहरूले यो फुलको यो पेटलमा डढेको जस्तो तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ किन भयो भनेर तपाईँहरूले भन्नुहुन्छ होला। र यो चाहिँ अब काम छैन, यसलाई चाहिँ म टिपेर फालिदिन्छु। यो चाहिँ किन भएको भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ मैले भर्खर मात्रामा गौमूत्र मलाई लाएको थिएँ र यो चाहिँ अलिकति बेसी भएछ। जब यसमा यो गौमूत्र बेसी हुन्छ भने यसरी जल्न सक्छ है। या चाहिँ फुल जल्यो, पात जलेन तर फुल चाहिँ जल्यो, किनभने फुल चाहिँ अलिकति सफ्ट हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले जब पनि अब यो अर्ग्यानिक तरिकाले हामीले फर्टिलाइजर लाउँदै गर्दा, गाईको पिसाबहरू लाउँदै गर्दा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ कि हामीले चाहिँ पानी अलिकति फिटेर पातला बनाएर लायो भने चाहिँ हुन्छ र हामीले हप्ता 15मा एकचोटि लाउँदा चाहिँ भइहाल्छ है त। र यस्तै प्रकारको टिप्सहरू तपाईँहरू जान्न चाहनुहुन्छ भनेदेखि मेरो पेजलाई फलो गरिराखिदिनुहोस् होला है। र यो मेरो भिडियो राम्रो लाग्यो भने, इन्फर्मेटिभ लाग्यो भने तपाईँहरूले तपाईँको साथीलाई पनि सेयर गरिदिनुहोस् है त।